ल आज हामी रिस्क एन्ड रिटर्नबाट बिबिएस सेकेन्ड इयरमा र बिबिएस फोर्थ इयर, बिबिए र बिबिएममा पनि आउँछ यसबाट। र धेरै जस्तो चाहिँ यो चाहिँ 15 मार्क्समा आउने गर्छ। यहाँनिर हामीले रिस्क एन्ड रिटर्नको बारेमा डिस्कस गर्छौँ। रिस्क एन्ड रिटर्नमा डिस्कस हाम्रो गर्दाखेरि यहाँनिर अलिकति प्रायोरिटी पहिला हामीले रिटर्नलाई दिनुपर्ने हुन्छ। फर्स्टमा यो च्याप्टरमा हामीले रिस्क र रिटर्न है, यदि कुनै पनि इन्भेस्टरले इन्भेस्टमेन्ट गर्न जाँदा त्यो इन्भेस्टमेन्टबाट कति रिटर्न आउँछ र उसले गर्न लागेको एउटा इन्भेस्टमेन्टमा कति रिस्क छ त्यो कुराको मेजर गरेर त्यो कुराको एनालाइसिस गरेर मात्र कहीँ कतै इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर सबैभन्दा पहिला हामीले रिटर्नको कुरा गरौँ। रिटर्न भनेको के हो? ल अब रिटर्न भनेको के हो भने एउटा इन्भेस्टरले आज कहीँ कतै मार्केटमा गएर इन्भेस्टमेन्ट गर्न जाँदैछ है। अब एउटा फाइनेन्समा चाहिँ के गर्नु छ भन्दा इन्भेस्टमेन्ट भनेको जहिले पनि 0 इयरमा हुन्छ। ल आज मार्केटमा गएर इन्भेस्टमेन्ट गर्न जाँदैछ 0 इयरमा र आज मार्केटमा लगेर उसले 5000 बराबरको इन्भेस्टमेन्ट गर्न जाँदैछ। उसको लागि त त्यो त कस्ट हो हैन। उसले आज 5000 लगेर इन्भेस्टमेन्ट गरिदियो। ल एक वर्ष वेट गर्यो, पहिलो वर्ष इन्भेस्टमेन्ट गरेको, पहिलो वर्ष इन्भेस्टमेन्ट गरेको, दोस्रो वर्ष ल इन्भेस्टमेन्ट गरेको, तेस्रो वर्ष र इन्भेस्टमेन्ट गरेको चारौँ वर्षमा आफ्नो इन्भेस्टमेन्टलाई बेच्ने निर्णय गर्यो है। उसले इन्भेस्टमेन्ट गर्दा चाहिँ त्यहाँनिर 5000 बराबरको इन्भेस्टमेन्ट गर्यो र 4 वर्ष होल्ड गर्दा त्यो इन्भेस्टमेन्टलाई उसले 5000मा बेच्ने भयो। उसको रेभेन्यू कति भयो भन्दा 5000, त्यसो सरी 8000 है। आज गरेको 0 इयर भनेको फाइनेन्समा इन्भेस्टमेन्ट इयर है। आज भनेको उसले इन्भेस्टमेन्ट गर्ने हो र आज इन्भेस्टमेन्ट गरिसकेपछि त्यो इन्भेस्टमेन्टले फ्युचरमा कति रिटर्न दियो त त्यो इन्भेस्टरलाई। आज उसले 5000 लगानी गर्यो, 4 वर्षसँग इन्भेस्टमेन्ट गरिसकेपछि 4 वर्षमा आफूले गरेको लगानी उसले 8000मा बिक्री गर्यो। जुन 8000 छ त्यसलाई चाहिँ हाम्रो रिटर्न भन्दैन है। अब रिटर्न भनेको चाहिँ के हो नि, differences between revenue and cost is known as return भन्छ। अब रिटर्न भनेको उसले चाहिँ 5000 लगेर इन्भेस्टमेन्ट गरिदियो र त्यो 5000 इन्भेस्टमेन्ट गर्दाखेरि त्यो आफ्नो इन्भेस्टमेन्टलाई लगेर उसले कति बेचेछ 8000। भनेपछि त्यो बिचको पिरियडमा उसले जति अर्निङ गरेको छ त्यो अर्निङ गरेको चाहिँ त्यो डिफ्रेन्सेस अमाउन्ट जुन 3000 छ हो यसलाई चाहिँ रिटर्न भन्छ। त्यसै रिटर्न भनेको के रहेछ, differences between revenue and cost is known as हाम्रो के रहेछ रिटर्न है, अथवा excess revenue over the expenditure is known as return भन्छ। ल अब यहाँनिर हामीले दुईटा लेख्न मिल्यो, रिटर्न भनेको के भनेर। ल रिटर्न भनेको डिफ्रेन्सेस बिट्विन ल रेभेन्यू एन्ड कस्ट, ल differences between revenue and cost is known as return. उसले रिटर्न जम्मा कति गर्यो भन्दा 3000, यो पनि भन्नु मिल्यो। अथवा ल एक्सेस रेभेन्यू, ल excess revenue over the expenditure is known as return. 8000 चाहिँ उसले रेभेन्यू गर्यो, त्यो 8000मा 5000 त उसको इन्भेस्टमेन्ट नै, उसको आफ्नो खर्च हो, आफ्नो लगानी हो। त्यो 8000मा आफ्नो पुरा लगानी रिकभर गरिसकेपछि 3000 एक्सेस अर्निङ गरेको छ। त्यो एक्सेस जुन अर्निङ गरिरहेछ त्यो अमाउन्टलाई चाहिँ के भन्छ, रिटर्न भन्छ। अब यहाँनिर यो रिस्क एन्ड रिटर्नमा हामीले के गर्ने हो भने हामीले इन्भेस्टमेन्ट गर्न लागेको प्रोजेक्टको बारेमा चाहिँ एउटा डिसिजन लिने हो है। त्यो त्यहाँनिर लगेर लगानी गर्दाखेरि त्यो इन्भेस्टरले इन्भेस्टमेन्ट कुनै पनि एउटा सेयरमा, कुनै पनि कम्पनीको एउटा सेयरमा इन्भेस्टमेन्ट गर्न जाँदाखेरि त्यो इन्भेस्टमेन्टले फ्युचरमा कति रिटर्न दिन्छ र त्यो इन्भेस्टमेन्टमा लगानी गर्दा रिस्क कति छ त्यो कुराको डिस्कस गर्ने हो र त्यो कुराको के गर्ने हो, डिसिजन लिने हो है। त्यहाँनिर लगानी गर्न सुरक्षित छ छैन होइन, कति रिटर्न आउन सक्छ र कति रिस्क छ त्यो कुराको मेजर गर्ने हो यो च्याप्टरमा। अब रिटर्नमा ल फर्स्टमा हामीले निकाल्नु पर्ने हुन्छ, रिटर्न निकाल्नु पर्ने हुन्छ है। अब यहाँनिर दुईटा इन्फर्मेसन हुन्छ जहिले पनि तपाईँलाई यो रिस्क एन्ड रिटर्न पढ्दाखेरि एउटा तपाईँलाई हिस्टोरिकल इन्फर्मेसन दिन्छ, एउटा चाहिँ प्रोबाबिलिटी इन्फर्मेसन दिन्छ। त्यो कसरी थाहा पाउने, त्यो गर्ने मेथड पनि फरक फरक हुन्छ है। तपाईँलाई दुईटै इन्फर्मेसन दिन्छ, इक्जाममा दुईटै आउँदैन, कि हिस्टोरिकलबाट आउँछ या तपाईँलाई प्रोबाबिलिटीबाट आउँछ है। ल अब तपाईँलाई एउटा चाहिँ हिस्टोरिकल इन्फर्मेसन दिन्छ। ल हिस्टोरिकल इन्फर्मेसन दिन्छ। ल अर्को चाहिँ तपाईँलाई प्रोबाबिलिटीबाट दिन्छ। ल अब यहाँनिर होस्ट हिस्टोरिकलमा के हुन्छ, पिरियड हुन्छ अथवा इयर हुन्छ है। अब तपाईँलाई 2021, 2022, 2023, 2024 भनेर इयर दिन्छ यहाँनिर हाम्रो रिस्क एन्ड रिटर्नमा। अब यहाँनिर मैले पिरियड अथवा इयर भनेर दिन सक्छ यहाँनिर। ल इयर 1 अथवा पिरियड भनेर दिन सक्छ है, इयर 2, ल इयर 3, इयर 4। ल अर्को दिन्छ तपाईँलाई रिटर्न भनेर, पहिलो वर्षमा कति रिटर्न, अथवा यो नदिएर 2021, 2022, 2023 र 2024 भनेर यसरी पनि दिन सक्छ। ल रिटर्नलाई हामीले आर भनेर डिनोट गरौँ। अब रिटर्न पहिलो वर्षमा कति रिटर्न भयो, सपोज यहाँनिर 15% रिटर्न भयो। ल दोस्रो वर्षमा कति रिटर्न भन्दा 12%, ल तेस्रो वर्षमा 13%, ल यहाँनिर हामीले राखौँ 10%। ल यहाँनिर यो भयो। र अर्को तपाईँलाई इन्फर्मेसन अर्को के हुन्छ, प्रोबाबिलिटी। अब प्रोबाबिलिटीमा तपाईँलाई यहाँनिर के हुन्छ, प्रोबाबिलिटी नै भन्छ। ल प्रोबाबिलिटीमा 0.3, 0.4 र 0.3 यो सबै जोड्दा 1 हुनुपर्छ है। ल अब यसको अर्को दिन्छ रिटर्न। रिटर्न यहाँनिर दियो तपाईँलाई 12%, यहाँनिर दियो 18% र यहाँनिर दियो 15%। यसरी इन्फर्मेसन दिन्छ। यदि त्यहाँनिर इयर भनेको छ या पिरियडको इन्फर्मेसन दिइरहेछ भने त्यो तपाईँलाई हिस्टोरिकलबाट दिइरहेछ भन्ने कुरा बुझ्नु पर्यो रिस्क एन्ड रिटर्न पढ्दा। यदि तपाईँलाई यसरी इयर नदिएर प्रोबाबिलिटीमा इन्फर्मेसन दिइरहेछ भने त्यो प्रोबाबिलिटीबाट दिइरहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। इक्जाममा दुइटैबाट आउँदैन, कि प्रोबाबिलिटीबाट आउँछ कि त हाम्रो हिस्टोरिकलबाट आउँछ। र सबैभन्दा पहिला हामीले यहाँनिर फाइन्ड आउट गर्नुपर्ने हुन्छ रिटर्न। आज हामी रिटर्नमा छौँ। अब यदि यहाँ हिस्टोरिकल छ भने यसलाई सोध्ने चाहिँ एभरेज रिटर्न निकाल भनेर सोध्छ। ल एभरेज रिटर्न निकाल भनेर सोध्छ, यसलाई चाहिँ आर बार भनेर हामीले डिनोट गर्छौँ। आर बार भनेको एभरेज रिटर्न हो भनेर सम्झिनु पर्यो। यदि तपाईँलाई प्रोबाबिलिटीबाट सोध्छ भने यहाँनिर प्रोबाबिलिटी भन्दा फ्युचरमा यति नाफा हुन सक्छ भनेर एउटा एक्सपेक्टेसन गरेको हो नि त। मैले कुनै कम्पनीको सेयर इन्भेस्टमेन्ट गर्न जाँदैछु, सेयर किन्न जाँदैछु भने त्यहाँनिर कति पर्सेन्ट नाफा आउने चान्स छ, रिटर्न भनेको त त्यहाँनिर गएर मैले इन्भेस्टमेन्ट गरेँ भने कति रिटर्न आउने सम्भावना छ भने त्यो त फ्युचरमा आउने हो। त्यही भएर यसको चाहिँ एक्सपेक्टेसन भन्छ है, एभरेज भन्दैन, एक्सपेक्टेसन। ल एक्सपेक्टेड रिटर्न, ल हामीले एक्सपेक्टेड, यो एक्सपेक्टेडको ई ल रिटर्नको आर यसरी डिनोट गर्छौँ। एक्सपेक्टेड रिटर्नलाई यो एक्सपेक्टेडको ई अनि रिटर्नको आर डिनोट गर्छौँ भने एभरेज रिटर्नलाई आर बार भनेर डिनोट गर्छौँ। अब यहाँनिर चाहिँ हामी के गर्छौँ भन्दा यसको फर्मुला समेसन भनेको यो सबै जोडा, ल summation R divide by N गर्छौँ। यो के को केसमा भन्दा हिस्टोरिकलको केसमा। भने एक्सपेक्टेड रिटर्नको केसमा हामीले के गर्छौँ भन्दाखेरि यो प्रोबाबिलिटी र रिटर्नलाई मल्टिप्लाई गर्छौँ, यो दुईटालाई मल्टिप्लाई गर्छौँ। यसलाई पनि आर भनेर डिनोट गरौँ। ल केलाई मल्टिप्लाई गर्ने भन्दा यो रिटर्नले प्रोबाबिलिटीलाई मल्टिप्लाई गर्ने, ल रिटर्नले प्रोबाबिलिटीलाई मल्टिप्लाई गर्ने, प्रोबाबिलिटीको पिएस लेखेको है, र यसको के गर्ने, समेसन गर्ने। ल अब यो चाहिँ हाम्रो रिटर्न हो। अब यहाँ रिटर्नको एन्सर निकाल्दाखेरि यसले के भनेको छ, आरलाई जोड भनेको छ। आर जोड्ने भनेको त यो जोड भनेको, अब यो जोड्यो भने कति हुन्छ यहाँ 15 प्लस 12 प्लस 13 प्लस 10, एन भनेको नम्बर अफ इयर अथवा नम्बर अफ पिरियड कति छ 4। यो गऱ्यो भने हाम्रो रिटर्न आयो। अब हामीले हिस्टोरिकलमा लगेर इन्भेस्टमेन्ट गर्यो, हिस्टोरिकलको इन्फर्मेसन अनुसार त्यहाँनिर कति रिटर्न आउने भयो त? ल यहाँ 15 प्लस 12 ल प्लस 13 प्लस 10 यो आयो 50। ल 50 डिभाइड बाई 4 गर्दा यहाँनिर आयो 12.5%। यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्यो अथवा त्यो कम्पनीको सेयर किन्यौँ भने कति पर्सेन्ट रिटर्न आउँछ भन्दा 12.5%। अब यहाँनिर यसले के भनेको छ, आर र पीलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई गर भनेको छ। त्यसो भए आर इन्टु पिएस गर्नु पर्यो पहिला। ल प्रोबाबिलिटीले रिटर्नलाई मल्टिप्लाई गर भन। ल 12 इन्टु 3 भनेको 36, 3.6। ल यसलाई मल्टिप्लाई गर्नु पर्यो। ल 7.2, ल यो 4.5। ल यसको समेसन गर भने। ल समेसन आर इन्टु पिएस भनेको कति भयो भन्दा 3.6 प्लस 7.2 प्लस 4.5 गर्दा यो आयो 15.3, 15.3। ल यहाँ लेख्ने 15.3 भनेर। ल रिटर्न सोध्यो भने, हिस्टोरिकल दियो भने रिटर्नलाई हामीले एभरेज रिटर्न भन्छ। एभरेज रिटर्नलाई हामीले आर बार भनेर डिनोट। यदि तपाईँलाई मैले कहीँ कतै आर बार भनेर डिनोट गरेँ भने त्यो एभरेज रिटर्न हो भन्ने बुझ्नु पर्यो। यदि तपाईँलाई यो एक्सपेक्टेड रिटर्नको, यो हाम्रो एक्सपेक्टेडको ई र रिटर्नको आर भनेर यो डिनोट गर्यो भने त्यो चाहिँ एक्सपेक्टेड रिटर्न हो भनेर बुझ्नु पर्यो। ल एउटा चाहिँ फर्स्टमा सोध्ने यो तपाईँहरूलाई है। र अब सेकेन्डमा गएर सोध्ने, पहिला त हामीले फर्स्ट डिस्कस गर्यो रिटर्नको बारेमा, रिटर्नमा यति मात्र सोध्छ। अब 1 सक्यो, अब हामी जान्छौँ टूमा। अब टूमा तपाईँलाई टूमा जाँदाखेरि यहाँनिर रिस्कको कुरा हुन्छ। रिस्क भनेको पोसिबिलिटी अफ, अब यहाँनिर हाम्रो पोसिबिलिटी अफ लस, लस हुने चान्स है। रिस्क भनेको जहाँनिर हामी इन्भेस्टमेन्ट गर्छौँ त्यहाँ लस हुने चान्स हुन्छ हैन। मैले अब कहीँ कुनै कम्पनीको सेयर किनेँ भने त्यहाँ रिस्क कति छ त, मलाई लस हुने चान्स कति छ भन्न खोजेको। इन्भेस्टमेन्ट गर्दा रिस्क त जहीँ कति हुन्छ, घरबाट निस्किने बित्तिकै रिस्क हो, इन्भेस्टमेन्ट गर्ने बित्तिकै रिस्क हो हैन। क्लास त्यहाँनिर हामीले जोइन गर्ने बित्तिकै हाम्रो के हो, रिस्क हो। कुनै ल जापानिज ल्याङ्ग्वेज पढ्न बस्यौँ भने सिओई आउँछ भने ग्यारेन्टी छैन, रिस्क छ, नआउन सक्छ हैन। कोही हामी वनमा गयौँ भने हैन, घाँस काट्न गयो भने त्यहाँनिर हात काट्ने चान्स हुन सक्छ, अथवा लड्न के अरे सक्ने सम्भावना हुन्छ, गाडी चलायो भने एक्सिडेन्ट हुने चान्स हुन्छ है। त्यसो भए यो भनेको के रहेछ, पोसिबिलिटी अफ लस भन्न खोजेको। अब रिस्कमा सबैभन्दा पहिला हामीले यहाँनिर निकाल्छौँ भेरिएन्स। ल भेरिएन्स, यो भेरिएन्सलाई हामीले भिएआर भनेर डिनोट गर्छौँ है। भेरिएन्सलाई भिएआर भन्छौँ। एउटा हाम्रो के हुन्छ, हिस्टोरिकल, हिस्टोरिकल अनुसार फरक तरिकाले गर्नुपर्ने हुन्छ भने प्रोबाबिलिटी अनुसार फरक तरिकाले गर्नुपर्ने हुन्छ। इक्जाममा प्रोबाबिलिटी अथवा हिस्टोरिकलमा एउटा आउँछ। प्रोबाबिलिटीबाट आयो भने तपाईँले यो स्ट्रक्चरमा सोल्युसन गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई हिस्टोरिकलबाट आइरहेछ भने यो इन्फर्मेसन अनुसार आउनुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। ल हामी रिस्कमा छौँ, रिस्क। ल यहाँनिर हामी भेरिएन्स, ल भेरिएन्सलाई हामीले भिएआर भनेर डिनोट गर्छौँ। ल अब यसको फर्मुला छ, यहाँनिर के गर्ने भन्दा यो जुन रिटर्न छ, यो रिटर्नको बार होइन, यो रिटर्नले के गर्ने भन्दा अघि जुन हामीले एक्सपेक्टेड रिटर्न निकालेको छ, ल त्यो एक्सपेक्टेड रिटर्नलाई माइनस गर्ने पहिला एक्सपेक्टेड रिटर्न है, अनि यसको स्क्वायर गर्ने इन्टु पिएस गर्ने र त्यसलाई हामी के गर्छौँ, समेसन गर्छौँ। ल यो चाहिँ हाम्रो यदि हामीलाई प्रोबाबिलिटी इन्फर्मेसन छ भने यो काम गर्छौँ हामी है। अथवा हामीलाई हिस्टोरिकलबाट सोधेको छ भने यही रिटर्नबाट, अहिले हामीलाई दिएको यो रिटर्नबाट त्यो एभरेज रिटर्न घटाउने, ल यसलाई स्क्वायर गर्ने र यसको पनि सम गर्ने अनि divide by n minus 1, n भनेको नम्बर अफ इयर अनि 1, यो फर्मुला हो। यो फर्मुलाले जे जे मागेको छ त्यो निकालेर भेल्यु पोस्टिङ गर्ने है। ल हाम्रो यो भेरिएन्सको थियो, रिस्क भित्रको भेरिएन्स भन्यो भने रिस्क मेजर गर्न खोजिरहेको। यो भेरिएन्स भनेको चाहिँ त्यहाँनिर रिस्क कति छ, हामीले इन्भेस्टमेन्ट गर्ने हो भने रिस्क कति छ, यसले चाहिँ के गर्छ, रिस्क कति छ मेजर गर्छ र रिस्क कति छ भनेको है। ल रिस्क कति छ भन्न खोजेको, हामीले इन्भेस्टमेन्ट गर्न लागेको इन्भेस्टमेन्टमा रिस्क कति छ। अब यहाँनिर यसले के भनेको, यो रिटर्नबाट, यो जुन गिभन इन्फर्मेसनमा जुन रिटर्न थियो त्यो रिटर्नबाट एभरेज रिटर्न, यो एभरेज रिटर्न अघि निकालेको थियो आर बार भनेर, त्यहाँनिर अघि 12.5% आइसकेको छ। यो रिटर्नबाट त्यो घटाउ भनेको पहिला यो भित्रको काम गर्ने है। यहाँ दुईटा फरक फरक निकाल्यो भने पछि हामीलाई सहज हुन्छ अरू इन्फर्मेसन गर्दा बेला, अरू रिक्वायरमेन्ट गर्ने बेला। पहिला हामीले यो काम गर्ने। ल अब यता गएँ म। ल यो भनेको हाम्रो यो रिटर्न, अर्को भनेको एभरेज रिटर्न। पहिला यति मात्र गर्ने, स्क्वायरको काम केही पनि नगर्ने है। यो रिटर्न भनेको 15 छ र हाम्रो एभरेज रिटर्न भनेको 12.5 थियो। 15बाट 12.5 घटाउ, एउटा चाहिँ देखाउँछु। यो रिटर्न भनेको यहाँ 15 छ र एभरेज रिटर्न भनेको कति छ, माइनस 12.5 गर्दाखेरि यो आयो हाम्रो 2.5%। मैले सबै गरेर देखाइनँ। ल 12मा यो घटाउँदा यो 12 प्लस यो माइनस गर्दा ल 0.5%, पर्सेन्टेज नगर्ने भयो। ल 13बाट यो घटाउँदा यो चाहिँ माइनस है, प्लस 0.5%। 10बाट यो घटायो, 10बाट यो घटायो नि माइनस, ल माइनस 2.5%। ल यो आयो हाम्रो आर माइनस आर बार आएको छ हाम्रो है। अथवा रिटर्नबाट हामीले एभरेज रिटर्न घटायौँ। अब यसलाई के गर्ने, स्क्वायर गऱ्यौँ भने यो माथिको आउँछ, त्यसो यसलाई स्क्वायर गर, यसको स्क्वायर गर भनेको छ है। ल अब यसलाई स्क्वायर गर्दाखेरि ल यहाँनिर मैले गर्यो आर माइनस आर बार, अथवा आर भनेको रिटर्न, यो रिटर्न are, यो आर बार भनेको हाम्रो एभरेज रिटर्न। ल यसलाई स्क्वायर गरौँ, यसलाई स्क्वायर गर्ने भनेको 2.5 को स्क्वायर गर्ने। अब ल 2.5 को स्क्वायर गर्दा यो आयो 6.25, ल 6.25%। ल अर्को 0.5 को स्क्वायर गर्दाखेरि ल 0.25, 0.25 माइनसलाई स्क्वायर गर्दा माइनस माइनस प्लस हुन्छ, यो पनि 0.25 र यो पनि हाम्रो 6.25। ल समेसन गरौँ अब यो यसको समेसन भनेको यो सबै जोडौँ, समेसन भनेको सबै जोडौँ भनेको। ल रिटर्न माइनस एभरेज रिटर्न त्यसको स्क्वायर गरेको हामीले यो कति आयो 6.25 प्लस यो दुईटा जोड्दा 0.5 0.50, ल प्लस 6.25 गर्दा यहाँनिर आयो 13। ल हाम्रो आयो अब यहाँनिर यसको टोटल गर्दा मतलब माथिको सबै सम गऱ्यो, यो माथि गर्दा 13, एन भनेको number of year, number of year हाम्रो 4 थियो, ल 1 को 1, ल 13 माइनस 3 गर्दा यो आयो, ल 13 डिभाइड बाई 3 गर्दा यहाँनिर आयो हाम्रो 4.33 आयो। ल भेरिएन्स आयो। भेरिएन्सले के गर्दो रहेछ, रिस्क कति छ हामीले इन्भेस्टमेन्ट गर्न लागेको सेयरमा, कुनै पनि कम्पनीको सेयरमा हामीले जुन इन्भेस्टमेन्ट गर्न जाँदैछौँ त्यहाँनिर रिस्क कति छ भनेको। अब यहाँनिर गरौँ, यहाँ पनि पहिला के गर्ने, यो रिटर्न जुन यो रिटर्न छ त्यो रिटर्नले एक्सपेक्टेड रिटर्नलाई गर्ने। एक्सपेक्टेड रिटर्न अघि हामीले 15.3 निकालेको छ, यसलाई म इरेज गरेँ, यो हामीलाई चाहिँदैन अहिले। ल हाम्रो एक्सपेक्टेड रिटर्न कति छ भन्दा अघि यहाँनिर निकालेको थियो, हाम्रो एक्सपेक्टेड रिटर्न चाहिँ एक्सपेक्टेड रिटर्न इक्वल्स टु कति थियो भन्दाखेरि ल एक्सपेक्टेड रिटर्न हामीले कति निकाल्यो त अघि 13 पोइन्ट समथिङ कति निकाल्यो जस्तो लाग्छ, ल 3.6 निकालेको थियो, 7.2 निकालेको थियो, ल 4.5 निकालेको थियो। ल 3.6 प्लस 7.2 प्लस 4.5 गर्दा 3.6 प्लस 7.2 प्लस 4.5 गर्दा यो आएको थियो 15.5 आएको रहेछ। ल 15.3 आएको रहेछ हाम्रो है। ल यो हाम्रो 15.3 आएको छ अघि, पछि सजिलो होस् भनेर लेखेको मैले। ल यसले के भनेको छ फर्मुलाले, पहिला यो भित्र ब्राकेटभन्दा भित्रको काम गर, रिटर्न भनेको यो रिटर्नबाट एक्सपेक्टेड रिटर्न घटाउ भनेको छ। यो रिटर्न 12 छ, एउटा चाहिँ देखाउँछु ल म। रिटर्नको आर एक्सपेक्टेड रिटर्नलाई हामीले आर गराएको थियो। ल यो किन छुट्टै गरेको, एकैचोटि किन नगरेको भन्दा पछि अरू फर्मुला गर्दाखेरि यसको पनि काम आउँछ, त्यहाँ सजिलो होस् भनेर गरेको यो छुट्टै है। त्यसो भए यहाँनिर रिटर्न छ 12, अनि एक्सपेक्टेड रिटर्न छ हाम्रो 15.3 गर्दा यो आयो -3.3। 18बाट यो घटाउने, 18बाट यो घटाउने, 18 भनेको रिटर्न एभरेज, हाम्रो एक्सपेक्टेड रिटर्न भनेको यो यहाँनिर आयो हाम्रो 2.7 प्लसमा है। ल 15बाट यो घटाउँदा -0.3। ल पहिला अब हामीले के गर्छौँ, यो काम सक्यो, यसलाई अब स्क्वायर गर्ने, अनि त्यो स्क्वायर गरेको भेल्युले यो प्रोबाबिलिटीलाई नि मल्टिप्लाई गर भनेको छ। यहाँ राम्रोसँग ध्यान दिने, पहिला यो काम गर, अनि यो काम गरिसक्यो यसको भेल्यु पनि निकाल्यौ, यसलाई स्क्वायर गर, यो भेल्युलाई स्क्वायर गर, अनि त्यसले यो प्रोबाबिलिटीलाई मल्टिप्लाई गर, यो गरौँ। त्यसो भएर return minus expected return into त्यसले के गर्ने, प्रोबाबिलिटीलाई नि मल्टिप्लाई गर। त्यसै यसलाई स्क्वायर गर्ने, 3.3 को square into probability छ 0.3 गर्दाखेरि यो आयो 3.267। अब यो 2.7 को स्क्वायर 7.29 इन्टु त्यसले प्रोबाबिलिटीलाई मल्टिप्लाई गर्दा आयो ल 2.916। क्यालकुलेसन मिस्टेक भयो भने त्यो जिम्मा तपाईँको है। ल 0.09 इन्टु 0.3 गर्दाखेरि यो आयो हाम्रो ल 0.027। ल यसको नि सम आयो। ल समेसन ल रिटर्नबाट एक्सपेक्टेड रिटर्न यसलाई स्क्वायर गरेको इन्टु पिएस गर्दा कति आयो यसको भेल्यु जोड्ने है। ल 3.267। मैले कन्सेप्ट मात्र दिइरहेको छु, त्यहाँनिर क्यालकुलेसन केही मिस्टेक भएछ भने त्यो क्यालकुलेसनको करेक्सन गर्ने काम तपाईँहरूको, मेरो काम भनेको कन्सेप्ट मात्र दिने हो है त। ल यो आयो 6.21। ल हामीले भेरिएन्स डाइरेक्टली गरिसक्यौँ भेरिएन्स। ल यो भेरिएन्स हेर्नु त, यी सबै समेसन यो गऱ्यो सबै आइसक्यो भनेपछि हाम्रो भेरिएन्स रहेछ 6.21। ल अब यो यहाँ रिस्कमा तिनवटा सोध्छ, एउटा भेरिएन्स सोध्छ रिस्कमा, अर्को चाहिँ हामीलाई त्यहाँनिर स्ट्यान्डर्ड के अरे हाम्रो स्ट्यान्डर्ड डेभिएसन सोध्छ, अर्को चाहिँ कोफिसियन्ट अफ भेरिएन्स, तिनवटा सोध्छ यहाँ है। रिटर्नमा एउटा मात्र सोध्छ र रिस्कमा भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन र अर्को हाम्रो के सोध्छ कोफिसियन्ट अफ भेरिएन्स। ल सिबी पनि भन्ने गर्छ त्यसलाई। अब हामी गर्छौँ स्ट्यान्डर्ड डेभिएसन बीमा। ल स्ट्यान्डर्ड डेभिएसन, यदि तपाईँले भेरिएन्स निकाल्न जान्नुभयो भने यो हाम्रो स्ट्यान्डर्ड डेभिएसनको 98% काम कम्प्लिट भइसकेको हुन्छ है। त्यसो भए स्ट्यान्डर्ड डेभिएसन, हामीले स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा भनेर डिनोट गर्छौँ, लामो पुच्छर तानेको। यसलाई के गर्ने भन्दा भेरिएन्सलाई रुटबाट बाहिर लियो भने त्यो भेल्युलाई चाहिँ हाम्रो के भन्छ स्ट्यान्डर्ड डेभिएसन। भेरिएन्सको फर्मुला के छ? भेरिएन्सको फर्मुला यो लेख अथवा नलेखिनुहुन्छ, यही भेल्यु लेखिनुहुन्छ। यहाँ भेरिएन्सको फर्मुला के छ हाम्रो हिस्टोरिकल इन्फर्मेसन अनुसार समेसन भनेको जोड्ने के के को भेल्यु भन्दा रिटर्नबाट एभरेज रिटर्नको स्क्वायर गरेको हैन, त्यो भेल्युको जोड्ने र त्यसलाई के गर्ने n-1 ले डिभाइड गरेर जुन अघि भेल्यु, यसको भेल्यु कति आएको छ 4.33 आएको छ, यसलाई चाहिँ के गर्ने रुटबाट हटाउने भन्नु खोजेको। यो स्ट्यान्डर्ड डेभिएसनले चाहिँ यहाँ के गर्छ टोटल रिस्क कति छ मेजर गर्छ। ल टोटल रिस्क मेजर गर्छ। ल टोटल रिस्क कति छ भनेर मेजर गर्छ है। ल अब यसलाई नि रुटबाट हटाउँ। ल रुट 4.33 क्यालकुलेसन यदि कहीँ कतै मिस्टेक भएछ भने त्यसको जिम्मा मैले तपाईँलाई दिएँ, मैले भनिसकेको छु। ल 4.33 गर्दाखेरि यो आयो 2.08%। अब गरौँ हामी प्रोबाबिलिटी अनुसार। प्रोबाबिलिटी अनुसार एमा आयो भेरिएन्स, बीमा हामीलाई सोध्ने स्ट्यान्डर्ड डेभिएसन। ल स्ट्यान्डर्ड डेभिएसन यसलाई हामीले सिग्मा भनेर गर्छौँ र हामीले बारम्बार भनिसक्यौँ भेरिएन्सलाई रुट ओभर गर्ने। यदि त्यो भेरिएन्सको भेल्युलाई रुटबाट बाहिर निकाल्यो भने त्यो के आउँछ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन। ल भेरिएन्सको यहाँ लेखेको छ फर्मुला, त्यही लेख्ने भयो। फर्मुला लेख्दा लेख्दै याद होस् भनेर मैले फर्मुला लेख्ने निर्णय गरेँ। ल आर माइनस एक्सपेक्टेड रिटर्नलाई स्क्वायर गर्ने इन्टु पिएस गर्ने, राम्रोसँग ध्यान दिने है। यदि तपाईँ हिस्टोरिकल गर्दै हुनुहुन्छ भने यता n-1 आउँछ, यदि तपाईँले प्रोबाबिलिटीबाट गर्दै हुनुहुन्छ भने त्यही प्रोबाबिलिटीले चाहिँ मल्टिप्लाई हुने गर्छ है। ल यसको भेल्यु हामीले अघि निकालिसकेको छ 6.21, यसलाई रुट गर्ने, रुटबाट निकाल्ने। ल 6.21 को रुट गर्दाखेरि यो आयो यहाँनिर 2.49%। ल अब यहाँनिर अब हामीले डिसिसन गर्नुपर्ने हुन्छ है। अब डिसिसन दिँदाखेरि यहाँनिर के हुन्छ भने एउटा रिटर्न हुन्छ, ल एउटा रिटर्न हुन्छ। अब रिटर्न यहाँनिर एउटा के छ भने रिटर्नको हिसाबले एउटा चाहिँ रिटर्न आउँछ हैन, कति कति रिटर्न आयो भन्ने। जस्तो रिटर्न चाहिँ तपाईँले के गर्नु भन्दा याक्समा लगानी गर्नुभयो भने, सपोज मात्र याक्समा लगानी गर्नुभयो भने यसले चाहिँ 10% रिटर्न दियो र तपाईँले रिटर्न अब यहाँनिर याक्समा गर्दा चाहिँ र अर्को वाइमा गर्दा, ल वाइमा गर्दा वाइले 12% रिटर्न दियो है। अर्को रिस्क पनि मेजर गरौँ। ल रिस्क तपाईँले याक्समा लगेर लगानी गर्नुभयो भने 8% रिस्क लिनुपर्छ है, 8% रिस्क लिनुपर्छ। वाइमा गएर लगानी गर्यो भने तपाईँलाई 6% मात्र रिस्क छ। मैले यहाँ याक्स र वाइको बारेमा बनाएँ त। अब यहाँ तपाईँलाई डिसिसन लिन सजिलो हुन्छ। अब तपाईँ लगानी गर्न जाँदै हुनुहुन्छ, भने रिटर्न जहाँनिर बढी रिटर्न पाउनुहुन्छ त्यो सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्ने हो र रिस्क लिन जाँदा जहाँनिर कम रिस्क छ त्यहाँनिर इन्भेस्टमेन्ट गर्ने हो। मेरो पैसा डुब्छ जस्तो छ भन्यो भने त कसले गएर त्यहाँ इन्भेस्टमेन्ट गर्छ त? सकेसम्म मेरो पैसा नडुबोस्, रिस्क चाहिँ सकेसम्म मलाई कम होस् भन्ने चाहना हो नि त इन्भेस्टरको है। अब यहाँबाट तपाईँले हेर्दाखेरि याक्सले के दिएको छ 10% रिटर्न र याक्समा लगानी गर्दा 8% रिस्क पनि छ, रिस्क धेरै छ, रिटर्न यहाँ यस्तो छ। र वाइमा गएर लगानी गर्यो भन्दा याक्सले भन्दा बढी रिटर्न दिएको छ, रिस्क पनि हेर्दा याक्स भन्दा वाइमा रिस्क कम छ। यस्तो बेलामा तपाईँ के गर्नुहुन्छ, रिटर्नबाट हेर्दा वाइमा लगानी गर्नुपर्छ हैन, रिस्क हेर्दा कम रिस्क छ यहाँ लगानी गर्नुपर्छ। ल अब तपाईँले वाइ भन्ने कम्पनीको सेयर किन्नुभयो भने त्यहाँनिर तपाईँलाई रिटर्न पनि बढी हुन्छ, रिस्क पनि के हुन्छ, कम हुन्छ भन्ने हुन्छ। यस्तो बेलामा त वाइमा लगेर लगानी गर्ने भनेर सजेस्ट गर्न सजिलो होला, तर यस्तो सधैँ नहोला नि त, यस्तो पनि त भइदिन सक्छ तपाईँलाई यो नभएर। अब यहाँनिर रिटर्न यस्तो छ, रिस्क यहाँ छ र यहाँ रिस्क चाहिँ के छ 10%, रिटर्न पनि धेरै, रिस्क धेरै, रिस्क धेरै भयो भने त मान्छेले रिस्क लिन खोज्दैन नि त। रिटर्न हेर्दा वाइमा लगानी गर्नुपर्छ भनियो, रिस्क हेर्दा चाहिँ याक्समा कन्फ्लिक्ट भयो नि त, होइन त। यदि रिस्क हेर्दाखेरि चाहिँ वाइमा रिस्क कम छ, सरी यो यसमा वाइमा रिस्क कम छ, रिटर्न हेर्दा चाहिँ वाइमा कम छ, यस्तो बेला त कन्फ्लिक्ट हुन्छ। यस्तो बेलामा चाहिँ कोफिसियन्ट अफ भेरिएन्स निकालेर हेर्नुपर्ने चाहिँ, त्यसलाई चाहिँ सिबी भन्छ। यसलाई चाहिँ हामीले थर्डमा, अब मैले यसलाई इरेज गरेँ, तपाईँले कहीँ कतै सार्नु होला, मजाले सार्नु, टाइम लिएर सार्नु। ल अब यसलाई मैले इरेज गरेँ, तपाईँलाई एबिसी सोध्छ है रिस्कमा चाहिँ। यस्तो बेलामा चाहिँ जहिले पनि के गर्ने, यदि तपाईँलाई डिसिजन सोध्यो भने तपाईँले के गर्ने भन्दाखेरि कोफिसियन्ट अफ भेरिएन्स निकालेर मात्र त्यहाँबाट डिसिजन दिने। ल ए गऱ्यौँ, एमा हामीले भेरिएन्स गऱ्यौँ, बीमा स्ट्यान्डर्ड के अरे हामी स्ट्यान्डर्ड डेभिएसन गऱ्यौँ, अब सीमा जान्छौँ हामी। सीमा coefficient of variance, coefficient of variance यसलाई हामी सर्टमा सिबी पनि भन्ने गर्छौँ। अब कोफिसियन्ट अफ भेरिएन्समा, ल कोफिसियन्ट अफ भेरिएन्समा चाहिँ तपाईँले चाहिँ सिबी मेजर गर्ने हो। ल अब यहाँनिर कोफिसियन्ट अफ भेरिएन्समा चाहिँ तपाईँलाई हामीले सिबी भनेर तपाईँलाई हिस्टोरिकलबाट र अर्को हुन्छ तपाईँलाई प्रोबाबिलिटीबाट सिबी गर्दाखेरि तपाईँले स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई हाम्रो हिस्टोरिकलको रिटर्नलाई चाहिँ हामीले के भनेको थियो आर बार, यसरी गर्ने। र अर्को हाम्रो यहाँबाट सिबी गर्दा कोफिसियन्ट अफ भेरिएन्सबाट गर्दाखेरि यहाँनिर कोफिसियन्ट अफ भेरिएन्स लेखौँ। ल कोफिसियन्ट अफ भेरिएन्स यो सीको कुरा गरेको है। ल सिबीको फर्मुला त्यही नै स्ट्यान्डर्ड डेभिएसन 6 जस्तो देख्ला, स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई ल हामीले यसको रिटर्नलाई चाहिँ एक्सपेक्टेड रिटर्न भनेको भएर एक्सपेक्टेडको ई, रिटर्नको आर। ल यहाँबाट गर्ने। अब यहाँनिर सपोज मात्र यो अगाडिको कति इरेज गर्यो, यहाँनिर चाहिँ यसले चाहिँ पर युनिट मेजर गर्छ है, यसले चाहिँ के गर्छ, पर युनिट मेजर गर्छ। ल पर युनिट चाहिँ मेजर गर्छ। अब lower CV will be accepted, जसको सिबी कम छ है त्यो चाहिँ हामीले सिलेक्ट गर्ने हो। भन्नु खोजेको एउटा युनिटमा कति रिस्क छ भनेको है, यहाँनिर एउटा युनिटमा रिस्क कति छ है भनेको, जस्तो सपोज यसको एउटा रिस्क एउटा पिसमा भनौँ न, एउटा युनिटमा 0.6 रिस्क छ अरे सपोज मात्र है, एउटा पिसमा अथवा एउटा उसमा चाहिँ 0.6 छ, उसको चाहिँ एउटा पिसमा पर युनिटमा एउटा युनिटमा 0.4 छ। ल यहाँनिर यो कम छ, त्यसो भए lower CV will be accepted. यस्तो बेलामा सिबीबाट कोफिसियन्ट अफ भेरिएन्स गर्दाखेरि लोवर सिबीलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एक्सेप्ट गर्नुपर्ने हुन्छ है। जस्तो यो किन भन्दाखेरि कोहीले दुईवटा इन्फर्मेसन दिन्छ, हामीलाई इन्भेस्टमेन्ट गर्नलाई एउटा एक्स हुनसक्छ, एउटा इन्भेस्टमेन्ट गर्नलाई वाइ हुनसक्छ है। इन्भेस्टमेन्ट गर्नको लागि दुईवटा अप्सन हुनसक्छ, त्यो अप्सन मध्ये हामीलाई रिस्कबाट हेर्दा र रिटर्नबाट हेर्दा हामीले डिसिसन लिन सकेनौँ। क्वेसनले डिसिसन सोध्यो भने सिबी निकाल्ने, जुनको सिबी कम छ त्यो चाहिँ एक्सेप्ट गर्ने, त्यो कम्पनीको सेयर किन्यौँ भने त्यहाँनिर हामीलाई के छ, रिटर्न पनि बढी हुने चान्स र रिस्क पनि कम हुने चान्स छ भन्ने बुझ्छ। ल आजलाई यति, र यो समयसम्म साथ दिनुभयो त्यसलाई धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नु होला है त।